Hello friends, tips for mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 10 एक्सर्साइज तपाईलाई युनिट 13 को चाहिँ त्रिभुज र चतुर्भुजको क्षेत्रफल एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरलसँग सम्बन्धित छ साथीहरू, जहाँ चाहिँ आज साध्य लिएर उपस्थित भएको छु। साध्य अर्थात् कथन, त कुनै यहाँ कथन दिएको छ, साध्य दिएको छ। साध्य-1 क्लास 10 को म चाहिँ एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका अथवा बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्। यति चाहिँ हामीलाई क्वेसन दिएको छ, जुन चाहिँ लङ क्वेसनमा तपाईहरुलाई एक्जाममा एसईई को एक्जाममा सोधिने प्रश्न हो साथीहरू। त यहाँ तपाईलाई यो साध्यको आधारमा कुनै पनि साध्यलाई प्रमाणित गर्नको लागि कतिवटा चरण हुन्छन् भन्ने मैले पहिले क्वेसनमा तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। त कुनै पनि साध्यलाई प्रमाणित गर्दा अथवा सैद्धान्तिक प्रमाण दिँदा हामीले 5 चरणमा गर्नुपर्ने हुन्छ। त्यो यो 5 चरणहरू के के हुन् म चाहिँ यहाँ तपाईहरुलाई यहाँ 5 चरणमा है स्टेप्स 5 स्टेप्समा हामी गर्छौँ, जहाँ चाहिँ 5 चरणमा तपाईहरुलाई पहिलो चरण रहेको छ दिएको साध्यको आधारमा हामीलाई कथनको आधारमा सबभन्दा पहिले चित्र कोर्नु पर्यो, चित्रको रचना गर्नु पर्यो। त के भनेको छ, एउटै आधार र उही समानान्तर रेखा होस् साथीहरू। त पहिलो स्टेप हो, हामी चित्रको सबभन्दा पहिले साध्यको आधारमा चित्र कोर्छौँ। त भनेको छ एउटै आधार र उही समानान्तर रेखाहरू साथीहरू। त यहाँ हेरौँ, म चाहिँ एउटै आधार पहिले मानौ एउटै आधार छ यसको, अनि त्यस पछाडि उही समानान्तर रेखाहरू भनेको छ साथीहरू, एउटै आधार। त यहाँ हामीलाई एउटै आधार र उही समानान्तर रेखाहरू मानौ एबी र सिडी, एबी र सिडी दुई समानान्तर रेखाहरू हुन्। अब यो एउटै आधार बीसीमा दुईटा सचहरू भनेको छ रेखाहरू, समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको। त साथीहरू यहाँ दुईटा समानान्तर चतुर्भुजहरू मानौ, हामीलाई एउटा यहाँ समानान्तर चतुर्भुजको रचना गरिरहेको छु। अब दुईटा समानान्तर चतुर्भुजहरू मानौ, यहाँ चाहिँ तपाईलाई यो सचको अलिकति बाङ्गो भयो साथीहरू। त यहाँ सच मानौ दुईटा समानान्तर चतुर्भुजहरू छन्, जसको यहाँ चाहिँ एबीसँग यहाँ चाहिँ तपाईहरुलाई एसी समानान्तर डिई रहेको छ, डिई एसी समानान्तर इएफ रहेको छ। अब यही आधारमा तपाईले अर्को सच मानौ, तपाईले अर्को सच यहाँ अर्को सच छ। अब यो तपाईले एफ हो मानौ, एकछिनको लागि सङ्केत दिँदा एफ। त यहाँ हामीलाई अब यसमा यदि क्रस चिन दिउँ साथीहरू, यदि समानान्तर तपाईले एफ एफ सी एफ समानान्तर डिबी यदि रहेको छ भने त यो दुईटा चतुर्भुजहरू हेरौँ, दुईटा सचहरू यहाँ हामीलाई अब बराबर हुन्छन् भनेर हामीलाई प्रमाणित गर्नु छ साथीहरू। यिनीहरूको क्षेत्रफल बराबर हुन्छन्। त यो पहिलो हामीलाई चरण भयो, कुनै पनि साध्यलाई प्रमाणित गर्ने पहिलो चरणमा हामी के गर्छौँ त एक नम्बरमा चित्र कोर्छौँ साथीहरू, पहिलो चरण भयो। अब दोस्रो चरण, यहाँ तपाईहरुलाई पहिलो चरणमा चित्र कोरिछौँ भने त्यस पछाडि दोस्रो चरण हुन्छ थाहा दिएको लेख्नुपर्ने हुन्छ, थाहा दिएको। अब थाहा दिएको हामी दोस्रो चरणमा के गर्छौँ त चित्रको आधारमा, साध्यको कथन र चित्रको आधारमा, अर्थात् साध्यको कथन अनुसार तपाईहरुलाई यहाँ चाहिँ साध्यमा के के, यहाँ चित्रमा हामी के के कोर्यौँ त यहाँ एउटै आधार भनेको छ साथीहरू। त यहाँ एउटै आधार बीसी र उही समानान्तर रेखाहरू, उही समानान्तर रेखाहरू एबी र सिडी बीच बनेका सचहरू तपाईलाई एसिडिई र सचहरू एसिडी र सच तपाईलाई एफसिडिबी छन् साथीहरू। त्यस पछाडि हामीलाई दोस्रो चरण रहेको छ।
यो भयो दोस्रो चरण। अब तेस्रो चरणमा हामीले प्रमाणित गर्नुपर्ने लेख्नुहुन्छ। प्रमाणित गर्नुपर्नेमा हामीलाई अब साध्यको आधारमा अब यहाँ चाहिँ प्रमाणित गर्नुपर्ने के छ त, सच ACDE को क्षेत्रफल बराबर सच FCDB को क्षेत्रफल साथीहरू। त्यस पछाडि यो गरिसकेपछि प्रमाणित गर्नु लेखिसकेपछि हामीलाई रचना त्यो आवश्यकता अनुसार हुन्छ, जुन चाहिँ तपाईहरुले अघिल्लो कोसेलीमा तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरू। रचना अथवा जुक्ति लगाउनु पर्ने हुन्छ आवश्यकता अनुसार। त यहाँ आवश्यकता छ हामीलाई, तपाईहरुलाई यहाँ चाहिँ रचना गर्दा सबभन्दा पहिले यहाँ रचना मैले यहाँ चाहिँ के गरेँ त F F G, त यहाँ चाहिँ के गरेँ तपाईलाई रचनामा FG लम्ब, यो लम्बको चिन्ह हो उल्टो टी साथीहरू, FG लम्ब तपाईलाई CD ताने अथवा खिचे साथीहरू, यो रचना भयो। यसबाट हामीलाई के फाइदा हुन्छ भने त कुनै पनि तपाईलाई सचको क्षेत्रफल साथीहरू तपाईहरुलाई थाहा छ, कुनै पनि सचको क्षेत्रफल निकाल्दा हामीलाई मानौ यो सच हो भने, समान्तर चतुर्भुज हो भने त यसको क्षेत्रफल यदि यहाँ चाहिँ यदि आधार बेस त्यस पछाडि यहाँ उचाइ h दिएको छ भने, लम्ब दिएको छ भने त यस्तो अवस्थामा तपाईलाई सचको क्षेत्रफल बराबर के हुन्छ त b into h, आधार इन्टु उचाइ हुन्छ साथीहरू। यही तथ्यको आधारमा हामी यहाँ चाहिँ ठ्याक्कै यहाँ जुन हामीले यहाँ रचना गर्यौँ त्यो लम्ब तान्यौँ, लम्ब अर्थात् उचाइ खिच्यौँ साथीहरू। त्यसरी हेर्ने हो भने त हामीलाई अब यसको प्रमाण दिन्छौँ साथीहरू। प्रमाण दिँदा तपाईहरुलाई यहाँ दुईटा प्रमाणमा दुईटा चरणहरू हुन्छन्, जसमा चाहिँ तथ्यहरू र अर्को हुन्छ कारणहरू साथीहरू। तब तथ्यहरूमा हेरौँ, तथ्यमा तपाईहरू यहाँ सबभन्दा पहिले तथ्य के हो त्यसको आधारमा अनि कारण के। तथ्यहरूमा एक नम्बरमा हामी लेख्छौँ सच ACDE को क्षेत्रफल बराबर आधार हामीलाई CD छ इन्टु उचाइ यहाँ FG रहेको छ साथीहरू। त्यसरी हामीलाई यसको कारणमा लेख्न सक्छौँ त सचको क्षेत्रफल आधार र उचाइको गुणनफल हुनाले अब यहाँ चाहिँ उचाइ र आधारको गुणनफल, आधार इन्टु उचाइ साथीहरू। त्यस्तै दुई नम्बरमा हामी लेख्छौँ सच तपाईले FCDB को क्षेत्रफल बराबर, अब यहाँ पनि तपाईले साथीहरू हेरौँ FCDB को क्षेत्रफलमा पनि आधार इन्टु उचाइ हामीलाई त्यही छ सेम, अर्थात् CD into FG। त यो पनि हामीलाई के भयो त कारण एक जस्तै साथीहरू, कारण एक जस्तै हामी कारण एकमा जसरी सचको क्षेत्रफल आधार इन्टु उचाइको गुणनफल हुने भएकोले सेम हामी लेख्न सक्छौँ आधार इन्टु उचाइ। अब तीन नम्बरमा साथीहरू तपाईलाई हेरौँ, अब आधार इन्टु उचाइ CD into FG र CD into FG रहेको छ। त यहाँ चाहिँ हामीलाई त्यसको अर्थ के हुन्छ त यहाँ सच तपाईलाई ACDE को क्षेत्रफल बराबर सच तपाईलाई यहाँ सच FCDB को क्षेत्रफल हुन्छ साथीहरू। त यो हामीलाई के भयो त कहाँबाट आयो त यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। हेरौँ हामीलाई सच ACD को क्षेत्रफल तथ्य एकबाट आयो, त्यस पछाडि हामीलाई सच FCD को तथ्य दुईबाट आयो। त हामी लेख्न सक्छौँ तथ्य एक र दुईबाट। यसरी हामीलाई आवश्यक चाहिएको प्रमाणित गर्नुपर्ने यहाँ चाहिँ हामीलाई आइसक्यो साथीहरू। त यो नै हाम्रो आवश्यक प्रमाण हो। त यसको चाहिँ हामी अन्तमा लेखिसकेपछि यहाँ चाहिँ प्रमाणित भयो भनेर यो सैद्धान्तिक प्रमाण हो, प्रमाणित भयो भनेर हामी चाहिँ यहाँ समाप्त गर्न सक्छौँ। यो नै हाम्रो चाहिँ एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका सचहरूको क्षेत्रफल बराबर हुन्छ भनेर यो चाहिँ हामीले सैद्धान्तिक प्रमाण दियौँ साथीहरू। यसको चाहिँ वैकल्पिक प्रमाण पनि हामी दिन सक्छौँ, जुन चाहिँ तपाईहरूले अब आफू आफ्नो बुद्धि क्षमता अनुसार गर्न सक्नुहुन्छ। यो चाहिँ मैले सटिक परिभाषामा सटिक तपाईँलाई यहाँ सैद्धान्तिक प्रमाण प्रस्तुत गरेँ। यो प्रमाण तपाईँहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ साथीहरू। र साथै तपाईँहरूको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई अब अरू अरू साथीहरूको माझमा पुर्याउनुको लागि कृपया लाइक, सेयर र कमेन्ट्स पनि गरिदिनु होला, किनभने यो टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलको मुख्य उद्देश्य पनि त्यही रहेको छ। हाम्रो चाहिँ विद्यार्थीहरूले जुन जिज्ञासु सिकारु विद्यार्थीहरू छन्, जुन कक्षा 9-10 का सम्पूर्ण क्रिया विद्यार्थीहरूको माझमा यो भिडियो जाओस्, मोबाइल सेटमा जाओस्, उहाँहरूले शैक्षिक गुणस्तरको विकास होस् भन्ने दृष्टिकोणमा तपाईँहरूको माझमा यो प्रस्तुत गरिरहेको छु। साथै सेयर, कमेन्ट बक्समा कमेन्ट्स पनि लेखिदिनु, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।